कता कता डर लाग्छ, यो फुल कतै, यो कोपिला कतै मिसयुज हुने त होइन। त्यस कारणले मसँगै अस्ट्रेलियाबाट पनि अफर आएको छ कमलालाई, युरोपबाट पनि अफर आएको छ सँगै जानको लागि, न्यु इयरको लागि। तर उहाँको अभिभावकको हातमा छ सबै कुराहरू। मैले यो कलम र कापी समाउने हातमा यो माइक समाइरहँदाखेरि कतैखेरि त्यो पढाइले पनि डिस्टर्ब हुने हो कि, त्यता पनि ध्यान दिनुपर्ने छ। यो अभिभावकको कुरा हो। हे खुसी भाथे जेठीलाई लिएर आउँदा, दुईटी बुढी छ भन्यो हेराउँदा, वनमा ओखरा जेठी काठमाडौँ कान्छी पोखरा, जेठी काठमाडौँ कान्छी पोखरा। न्युली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिझायो, ओ तिम्रै यादले बिस्तारा बिझायो। एकछिन टेक्निसियन साथीहरू, आज यस पाँचौँ देवपुर सांस्कृतिक महोत्सवका अध्यक्षज्यू, त्यस पछाडि मञ्चमा आसीन मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा मेरो आदरणीय दाइ पनि हुनुहुन्छ, आजको प्रमुख अतिथि कृष्णकुमार श्रेष्ठज्यू, त्यस्तै गरी गाउँपालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, सबैमा मेरो हार्दिक नमस्कार भन्न चाहन्छु। र एकचोटि यो देवभूमिमा मेरो बाबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकचोटि एकमुष्ट नमस्कार टक्राउन चाहे। हजुर खै त हो तपाईँहरूको ताली एकचोटि। यो हो नि हौ देवपुर। यो भोल्युम अलिक अझै बढाइदिनु। गीत गाउनु भन्दा पहिला हाम्रो अभिभावक आदरणीय बुवा अमर बिराई गुरुङ, त्यस्तै गरी आदरणीय दिदी चन्द्र गुरुङ, सबै कलाकार साथीहरूप्रति मेरो हार्दिक नमस्कार। र अब म यहाँहरूलाई धेरै नकुराइकन सुरुमा म केन्द्रित हुन्छु बाबा आमाहरूप्रति। बाबा आमाहरूले यो पुरानो लय सुन्नुभएकै, सायद उहाँहरूले गाएकै पालाको गीत हो यो। बसै सार्यो रे गैँडाकोटे मायाले माया मार्यो रे, सरी देवपुरको मायाले भन्नु हो, देवपुरको मायाले माया मार्यो रे। यो गीत यहाँहरूलाई एकदम लास्ट फाइनल लेखेको छ भाइ त्यहाँ। अझ यो इको अलि बढाइदिनुहोस् है। पहिला सुन्नको लागि, सुन्दा सुन्दा पछि बल्ल नाच्नको लागि। हुन त देवपुरमा आज भजन पनि गाउनु पर्ने हो, तर हेरौँ समयले। ठिक छ, ठिक छ, ओके। न्युली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिझायो, ओ तिम्रै यादले बिस्तारा बिझायो। एकछिनपछि सबै हुन्छ, हुन्छ सरी। म जम्मा पाँचवटा गीत गाउनेछु आज। आज सायद दिदीसँग पनि गाउँछु होला। दोहोरी के हुन्छ त नि गाउन, भेना हुनुहुन्छ।
हेलो।
किनकि मैले पनि 9 वर्षको उमेरदेखि गीत गाउने गरेको हुँ गाउँमा हुँदा। तर जुन अस्ति कान्तिपुरमा बहिनीको बारेमा लेखहरू आए, त्यस पछाडि मैले पहिला पहिला भनेको शब्दहरू पनि त्यो लेखमा पढ्न पाएँ। कता कता डर लाग्छ, यो फुल कतै, यो कोपिला कतै मिसयुज हुने त होइन। त्यस कारणले मसँगै अस्ट्रेलियाबाट पनि अफर आएको छ कमलालाई, युरोपबाट पनि अफर आएको छ सँगै जानको लागि, न्यु इयरको लागि। तर उहाँको अभिभावकको हातमा छ सबै कुराहरू। मैले यो कलम र कापी समाउने हातमा यो माइक समाइरहँदाखेरि कतैखेरि त्यो पढाइले पनि डिस्टर्ब हुने हो कि, त्यता पनि ध्यान दिनुपर्ने छ। यो अभिभावकको कुरा हो। मैले यति भन्छु, कमला बहिनीको जिन्दगी राम्रो होस्, फलोस् फुलोस्, यही मेरो शुभकामना। छोरी केही बोल्नु छ? हेलो त भन, हेलो त भन्दै, हेलो त भन्ने प्लिज। फेरि सबैलाई नमस्ते।
नमस्ते।
नमस्ते सबैलाई। मलाई को कोले चिन्नुहुन्छ? मेरो भिडियो को कोले हेर्नुभएको छ नि? मेरो भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। अब म दोहोरीतिर लाग्नेछु, सबैजनाले धैर्य भएर सुनिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। कमला छोरीको बुवा पनि आउनु भएको छ यहाँ, हजुरआमा पनि, सबैलाई मेरो सम्मान छ। र अब भाँडाकुँडा के हो? बहिनीको गीतको भाका के रे? छोरीको छोरी चौतारीको बर कसको गीत हो यो?
चौतारीको बर।
अरूको भाका गाउने बेला अनुमति मागेर गाउनुपर्छ नि, थाहा छ है? ल, जो छोरीको लागि माफै हुन्छ होला सायद। सर्जकको नाम चाहिँ थाहा हुनुपर्छ। कस्तो अप्ठ्यारो के, मलाई बुवाहरूले डोराएर हिँड्नु यहाँसम्म ल्याइदिनु भयो 55-56 सालमा। बिमा कुमारी दुरादेखि लिएर आज कमला छोरीसँग आइरहँदाखेरिमा कसैले अङ्कल भनिदिन्छन्, कसैले दाई भनिदिन्छन्। म तपाईँ कि सुन्दा सानो बच्चा थिएँ भन्नुहुन्छ, कसैले त कति वर्ष हुनुभयो भनेको जम्मा मभन्दा 2 वर्ष कान्छो मात्रै हुन्छ, यस्तो पनि छ। ल छोरी भयो, छिटो गरौँ न, यहाँ मुख सिलाइसक्यो। दुईटा घरबार हुने कतिजना हुनुहुन्छ नि, हात उठाउनु नि एकचोटि। हजुर, त्यो अध्यक्षजीको के छ अरे? ठिक छ, ठिकै छ। हे खुसी भाथे जेठीलाई लिएर आउँदा, दुईटी बुढी छ भन्यो हेराउँदा, वनमा ओखरा जेठी काठमाडौँ कान्छी पोखरा, जेठी काठमाडौँ कान्छी पोखरा। अनि अर्को, बुढो त अरबको खाडीमा, बुढी त एटल किने गाडीमा, कसरी हो घरबार जमाउने, के आयो जमाना, बुढो बाहिर कमाउने, बुढी त मस्त रमाउने। यो चाहिँ अन्यथा नसोध्नु होला, यो गीतको लागि यो कथामा यसरी बाँधिएर पनि आउनेवाला भन्नु पऱ्यो। अडियो चाहिँ आइसकेको छ, भिडियो बन्न बाँकी हो। भोल्युम अलिक माइक खोलिदिनुहोस्, यसको किबोर्डको सबैको खोलिदिनुहोस्। ब्राङ ब्राङ। चौतारीको यसरी होइन, माया पर पर रमाइलो छ।
हेलो। सुमित्रा तामाङ त्यसै गरी विक्रम परियारले गाउनुभएको गीत चौतारीको बर बसन्त थापाको लय रहेको थियो। मैले जानकारी गराउन चाहेँ, नानीले गाइराख्नु भएको छ। यो म्युजिक बजिराख्दाखेरि थोरै बोल्न मन लाग्यो हो। दाइसँग तीनचोटि स्टेज साट्न पाइयो, अत्यन्तै खुसी लागेको छ। र कमला घिमिरेसँग पहिलोचोटि गलबन्दी च्यातियो तिमीले तानेर भनेर त्यो तिजको गीतमा त्यो टेबल माथि राखी हामीले पहिलो दोहोरी गाएका थियौँ। अहिले पछिल्लो समयमा हामी तपाईँहरूको माझ यसरी जोडिन पाइराखेका छौँ। र यो चौतारीको बर यो नानीलाई मन परेको सुरुमा मैले नै गाएको थिएँ दोहोरी। जता गए पनि चौतारीको बर गाउने मात्रै भन्छ नानीले। अनि त्यसपछि भङ्गेरी सरी आदरणीय दाई राजु परियार दाईसँग गाउनुभएको इन्द्रेणीमा, त्यसपछि दुइटै भाका बढी मनपर्छ, चौतारीको बर त्यसै गरी भङ्गेरी सरी। अहिलेको लागि हामी राख्छौँ, स्वीकार्नुहोला।
ल भङ्गेरीलाई भङ्गेरी चरी नै पर्यो। ल के जाउँ। वास्तवमा मलाई चिन्ताको विषय जम्मा दुईटा मात्रै थियो, अब झन् अर्को थपियो। अब अर्को के भन्दा स्वर जति उमेर बढ्दै गयो उति चेन्ज हुँदै जान्छ। स्वरलाई चाहिँ जोगाउन सक्यो भने बहिनी अझ राम्रो हुन्थ्यो, एउटा टिचरको आवश्यकता छ। र यतिखेर भनिरहँदाखेरि मेरो पुरानो दाइ सोम भुजेल, जो उहाँले बहिनी छोरी कमला कहाँ भइ, छोरी यता आउनु, कमला छोरी यता, छोरी आऊ। अब हजुरबाउ र नातिनीको पालो। ल है। हाम्रो पुरानो गायक हुनुहुन्छ सोम भुजेल, मेरो पनि अग्रज हुनुहुन्छ, यही ठाउँको हुनुहुन्छ। ल चौतारीको बारेमा गाउनुहुन्छ दाइ।